नमस्कार, म अर्जुन गेवाली। फेरि इरान/अमेरिका वार्ता निकास र त्यसका सम्भावनाहरूको बहस भएको छ। यो त्यति सहज छैन, किनभने यो अहिलेको लडाइँको इतिहासलाई तपाईँले चाहिँ हेर्ने हो भने यो मूलत प्यालेस्टाइनको इतिहास, इजरायलको निर्माण, त्यसपछि मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूमा अमेरिकी सैन्य बेस, 1974को इस्लामिक रिभोल्युसन पछि 1979मा इस्लामिक क्रान्तिद्वारा सिया मुस्लिमहरूले जुन शासन सत्ता अहिले लडिरहेको इरान जो स्थापित गरेका छन् त्यसको इतिहासको कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले यो कुनै सभ्यताको दृष्टिकोणबाट त्यसले यो वैश्विक लडाइँ मात्र छैन, यसभित्रको वैश्विक पार्ट एउटा छ, एउटा पार्ट हो वैश्विक। यो लडाइँ विशेष त प्यालेस्टाइन र इजरायल, जो प्यालेस्टाइनी भूमिमा जो इजरायल दोस्रो विश्वयुद्धपछि 1948मा जब प्यालेस्टाइन भूमिलाई खरानी बनाएर यो इजरायल निर्माण गरियो र त्यो समयदेखि इजरायलले प्यालेस्टाइनमाथि थोपरेको हत्या, हिंसा, आतङ्क, उत्पीडन हैन, यसको जगसँग जोडिएको छ। त्यसले यो कसैको वैश्विक इन्ट्रेस्टमा यो युद्धको अन्त्य र सम्झौताको विषयहरू मात्र छैनन्। यहाँ होला कसैलाई लागेको होला, जस्तो चिनियाहरूलाई उनीहरूको आफ्नो वैश्विक इन्ट्रेस्टको कुरा होला, रुसको आफ्नो इन्ट्रेस्टको कुरा होला। तर यो एकजना इरानी प्रोफेसरले भन्नुभयो कसैको निमित्त नाफा घाटाको कुरा होला, तर हाम्रो निमित्त यो अस्तित्वको लडाइँ हो। यो इरानले भनिराखेको छ, हाम्रो निमित्त यो अस्तित्वको लडाइँ हो र हामी अहिलेकै परिस्थितिमा पनि 8 वर्ष निरन्तर युद्ध लड्न सक्छौँ। त्यसले यो अस्तित्वको लडाइँ, यो नाफा घाटाको लडाइँ होइन, यो लडाइँ चाहिँ होइन। त्यसले पनि त्यो देखाउँछ। त्यसले प्रश्न हर्मुज जलडमरू मात्रै होइन, प्रश्न त्यो एउटा वैश्विक लडाइँ हो, त्यो एउटा पार्ट हो, तर त्यति मात्रै होइन, यो सभ्यताको लडाइँमा जोडिएको छ। र यो जुन 1948मा प्यालेस्टाइनी भूमि जसलाई खरानी बनाएर इजरायल निर्माण गरियो र त्यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, त्यसपछिको सङ्घर्षसँग जोडिएको छ। र अब यो 1880को दशकमा जो युरोपेली यहुदीहरू बसाइ सरेर आए, जो उनीहरूको जनसङ्ख्याको जम्मा 5% जनता मात्रै यहुदी थिए, तर बेलायतले दोस्रो विश्वयुद्धपछि छोड्ने क्रममा उनीहरूले यहुदीवादी बसाइसराले प्रायोजित बनायो। अहिले युक्रेनको समस्या पनि ठ्याक्कै त्यही हो। जस्तो युक्रेन र रुसको युद्ध पनि यहुदी स्लाभ र अर्थोडक्स सभ्यतासँग जोडिएको छ। इरान, इजरायल र अमेरिका युद्ध पनि यहुदी र सिया मुस्लिम बीच जोडिएको छ। त्यसकारण दुइटैको लडाइँ कहाँनिर छ भन्दा रुस र इरानको लडाइँ भनेको यहुदी विरुद्धको लडाइँ छ। यहाँनिर बुझ्नुहोस् है, इरान र रुस अहिले कहाँ लडेका छन् भन्दा यहुदी विरुद्धको लडाइँमा लडेका छन्। र अमेरिकन डिप स्टेट कसको कब्जामा छ भन्दा यहुदीको कब्जामा छ होइन। जस्तो अमेरिकामा डिप स्टेट कसले चलाएको छ भन्दा त्यो डिप स्टेट यहुदीहरूले चलाएका छन्, त्यो यहुदीहरूको नियन्त्रणमा छ त्यो डिप स्टेट। तपाईँ भन्नुहोस्, अब त्यो यहुदीहरूको नियन्त्रणमा डिप स्टेट छ, त्यहाँको अर्थतन्त्र पनि के भन्दा करिब करिब यहुदीहरूको नियन्त्रणमा छ। त्यो त्यहाँको वैश्विक इन्ट्रेस्टसँग चिनको त के भन्दा गिभ एन्ड टेक छ, व्यापारिक साझेदारी छ होइन। प्रतिस्पर्धामा लडाइँ छ, पहिलो को बन्ने भन्ने कुरामा लडाइँ छ, तर तपाईँको के भन्दा लेनदेनमा त उनीहरूको व्यापारिक साझेदारी छ। त्यसकारण चिनको लडाइँ उसको यो सभ्यताको लडाइँ पनि होइन। तथापि सभ्यताको ध्रुवीकरणमा चीन सेन्टरमा आउँछ, त्यो एउटा कुरा हो, होइन। त्यसले जस्तो यहुदी सिया लडाइँ र जस्तो यहुदी अर्थोडक्स स्लाभ सभ्यता बिचको लडाइँ, रुसको लडाइँ, यो लडाइँमा चीन काहीँ पनि देखिँदैन। त्यसले चिनिया प्रोफेसर जो जियाङको जो पछिल्ला अभिव्यक्तिहरू छन् त्यो धेरै नजिक छन्, होइन। अब जस्तो त्यो 1920को दशकसम्म त्यहाँ 10% र 30को दशकको अन्त्यसम्म त्यहाँ 30% पुर्याइयो र अरब मुलुकका जो आदिवासीहरू थिए, जो वास्तविक प्यालेस्टाइनीहरू, उनीहरूलाई त्यहाँबाट उठिवास लगाइयो। 1940को दशकमा जब हिटलरको नेतृत्वमा नाजीहरूले 17 लाखभन्दा बढी यहुदीहरूको उनीहरूले नरसंहार गरे, त्यो समयमा बेलायत अमेरिका मिलेर प्यालेस्टाइन देशभित्रै उनीहरूले यहुदीको लागि एउटा नयाँ मुलुक चाहिँ सिर्जना गरे। त्यही हो अहिलेको इजरायल, होइन। इजरायल जसलाई संयुक्त राष्ट्रसङ्घले नोभेम्बर 29, 1947मा 56% प्यालेस्टाइन भूभागलाई इजरायलको रूपमा नयाँ राष्ट्र खडा गर्ने र 44% भूभागलाई प्यालेस्टाइन नै भन्ने प्रस्ताव पारित गरेर प्यालेस्टाइनभित्र 70% जनसङ्ख्या जो प्यालेस्टाइनीहरूको नै थियो, त्यो भूमिलाई उनीहरूले चाहिँ के भन्दा चाहिँ जो त्यहाँ यहुदी राष्ट्र निर्माण गरियो त्यसलाई चाहिँ उनीहरूले मान्यता दिए। र 1948मा इजरायलको स्थापनासँगै प्यालेस्टाइन र अरू अरब मुलुकसँग लडाइँको क्रम इजरायल, अमेरिका र बेलायतको आर्थिक सैनिक सहायताको भरमा त्यो लडाइँ चाहिँ जारी रह्यो र 78% प्यालेस्टाइन भूभागमाथि जबरजस्ती उनीहरूले कब्जा जमाएर त्यहाँका जो वास्तविक स्थानीयवासी थिए उनीहरू विस्थापित भए र यसरी त्यहाँ तपाईँको के भन्दा इजरायल खडा गरियो। भनेपछि यो इतिहाससँग जोडिएको छ। जस्तो यो एउटा शब्द तपाईँहरूले हेर्नुहोस् कि इरानले के भनेको छ भन्दा अस्तित्वको लडाइँ भनेको छ, त्यो शब्दावली हो। त्यसले यो कुनै अमुक सुन्नी इस्लामिक राष्ट्र या चिनियाहरूको इन्ट्रेस्टमा अर्थात् अरू कसैको इन्ट्रेस्टमा यो तपाईँको रोकिने युद्ध चाहिँ होइन, र उनीहरूको भर र विश्वासमा यो लडिएको युद्ध पनि होइन, होइन। र यो कसैको तपाईँको इन्ट्रेस्टमा यो रोकिने युद्ध पनि होइन। त्यसले यो अहिले जो पछिल्लो फेरि तपाईँको के भन्दा चाहिँ अब यो धेरैले एउटा हर्मुज जलडमरूदेखि लिएर केही वैश्विक इन्ट्रेस्टलाई मात्र हेरेका छन्, त्यो मात्रै छैन कि यो सभ्यताको दृष्टिकोणबाट यो लडाइँ पनि छ। यो लडाइँ तपाईँको के भन्दाखेरि मल्टिपोलर वर्ल्डको दृष्टिकोणबाट पनि छ, होइन। त्यसले अब यो तपाईँको यो लडाइँमा चीन भरपर्दो होइन भन्ने कुरा त स्वयं चिनिया प्रोफेसर जियाङको अभिव्यक्ति नै बाहिर आइसकेको छ, होइन। यो त अरूले भन्नु त परेन, उनीहरूकै अभिव्यक्ति चाहिँ बाहिर आइसकेको छ। किनभने चीनले वेस्टर्न छोड्न सक्दैन। अब जब अक्टोबर 1956 र सन् 1967मा थप युद्ध गरेर बचेखुचेको त्यहाँको 22% प्यालेस्टाइनी भूमि पनि उनीहरूले चाहिँ के भन्दा चाहिँ हात पारे। त्यसपछि पूर्वी जेरुसलेम सहितको पश्चिमी तट र गाजा, जो अहिले गाजामा जो सियाहरू लडेका छन्, अब जस्तो सिरियामा पनि सिया मुस्लिमहरू लडेका छन्, जो गाजा भूमि जो प्यालेस्टाइन भूभाग लगायत इजिप्टको साइनाई प्रायद्वीप र सिरियाको गोलान हाइट्समाथि समेत इजरायलले कब्जा गरिसकेपछि यो त्यो क्षेत्र के भन्दा एउटा युद्धको भुमरीमा फस्यो। त्यसले जस्तो यो अहिलेको जस्तो इरान र अमेरिकाको युद्ध, यो प्रश्न के भन्दा इरान र अमेरिकाको बिचमा मात्रै छैन कि यो जस्तो प्यालेस्टाइनसँग जोडिएको छ, जस्तो गाजासँग जोडिएको छ, होइन। अब जस्तो त्यहाँका ती लडिराखेका हमास र हिजबुल्लाहरूसँग तपाईँको जुन के भन्दा चाहिँ जोडिएको छ। जस्तो हमास र हिजबुल्लाहरू पनि के भन्दा सिया मुस्लिमहरू हुन् जो लडिराखेका छन्। त्यसले यो पार्ट के हो भन्दा इरान अथवा अमेरिकाको पार्टबाट मात्रै अथवा चिनियाहरूको इन्ट्रेस्ट अथवा तपाईँको रसियनहरूको आफ्नो इन्ट्रेस्ट होला, त्यो इन्ट्रेस्टमा मात्रै यो युद्ध हल हुने विषय होइन, न त हर्मुज जलडमरूको वैश्विक इन्ट्रेस्टमा मात्रै हल हुने कुरा हो। त्यसले यो जस्तो मोस्तफा खामेनीको जो अमेरिकासँगको वार्ताका शर्तहरू आए, इरानका सर्वोच्च नेता जो आयतल्ला खामेनीका माइला छोरा जसलाई आइआरजीसीले इरानको सर्वोच्च नेता घोषणा गरे, जो मोस्तफा खामेनीको नामबाट जो आयो जुन शर्तहरू आए, त्यो शर्त प्यालेस्टाइन, गाजा र सिरियाको हाइट्स, यो तिनवटा क्षेत्रको समस्याको समाधानको शर्त पनि त्यहाँ छ। तर अब अहिले अमेरिकाले के चाहेको छ भन्दा ऊ अब उसको आफ्नो वैश्विक इन्ट्रेस्ट, उसले त्यो हर्मुज जलडमरू क्षेत्रदेखि लिएर उसको आफ्नो वैश्विक इन्ट्रेस्टलाई केन्द्रित गरेर उसले यो युद्धको अन्त्य चाहन्छ। किनभने यो युद्ध उसले जुन परिकल्पनाका साथ सुरु गरेको थियो आयतल्ला खामेनीको हत्यापछि, जस्तो इजिप्टमा जस्तो होइन, जस्तो उसले के भन्दा भेनेजुएलामा जस्तो होइन, उसले इराकमा जस्तो उसले जुन कब्जा गर्ने दिवा सपना देखेको थियो होइन, उसको त्यो सपना चकनाचुर भइसकेपछि उसले अहिले के खोजेको छ भन्दाखेरि यो अहिले युद्ध विराम कसलाई चाहिएको छ भन्दा रुसिया इरानलाई होइन, यो सबभन्दा बढी चाहिएको चीन र अमेरिकालाई छ। अमेरिका वैश्विक रूपमा खस्कँदैछ। अब यसको असर तपाईँको झन् चीनलाई पनि कहाँनिर परिरहेको छ भन्दा अमेरिकासँग ठुलो व्यापार छ चीनको, जस्तो साउदी, कतार, दुबई, यमन होइन, अब तपाईँको झन् यो खालका तपाईँको भन्दा इस्लामिक राष्ट्रहरूमा पनि चीनको ठुलो व्यापार छ होइन। त्यसकारण चीन र अमेरिका दुइटै यो युद्धको यति बेला अन्त्य चाहन्छन्, किनभने उनीहरूको वैश्विक इन्ट्रेस्ट छ। तर अब यो समग्र के भन्दा प्यालेस्टाइनी र गाजा क्षेत्रसँग पनि जोडिएको छ। त्यसकारण इरानले प्याकेजमा समाधान खोजेको छ। अनि उसले के भन्दा इरान र अमेरिका बिचको उसको कुरा मात्रै होइन, जस्तो अहिले अमेरिकाले भनिरहेको छ नि इरानमाथिको प्रतिबन्ध हटाउने, हर्मुज जलडमरू खोल्ने आदि इत्यादि भनेको छ। उसले जस्तो अमेरिका कहाँबाट त्यहाँबाट चाहिँ निस्कन खोजिरहेछ भन्दाखेरि उसले यसलाई दुई देश बिचको वार्ताको माध्यम बनाएर प्यालेस्टाइन, गाजा त्यो क्षेत्रबाट, किनभने त्यो क्षेत्रमा प्रवेश हुने बित्तिकै के भन्दा चाहिँ इजरायल होइन, इजरायली सङ्कट चाहिँ त्यहाँ चाहिँ के भन्दा सिर्जना हुन्छ। उनीहरूले जो इजरायललाई बेस बनाएर उनीहरू त्यो गाजा क्षेत्रमा चाहिँ अब मध्यपूर्वमा क्रियाशील रहेका छन्, त्यो सङ्कट टार्न अमेरिकाले खोजेको छ र समग्र प्याकेजमा सहमति इरानले खोजेको। त्यसकारण यो यहाँनिर जस्तो अरू अब अहिले जो बाहिर आएका छन् उनीहरूको युरेनियमदेखि लिएर विविध कुराहरू छन् जो बाहिर समस्या समाधानको निमित्त त्यसका कुराहरू आएका छन्, ती भनेका साइड लाइनका कुराहरू हुन् होइन। जस्तो सन् 1967 को 6 दिने युद्धमा इजिप्ट, सिरिया र जोर्डन, जसलाई त्यो इजिप्ट, सिरिया र जोर्डनलाई कब्जा गर्नका निमित्त अमेरिकाले एकैचोटि इजरायल मार्फत उसले चाहिँ के भन्दा आर्थिक र सैनिक शक्ति चाहिँ के भन्दा चाहिँ त्यहाँ चाहिँ उसले लगानी लगाएर अन्तत प्यालेस्टाइन जो एउटा भूमि थियो, जो अहिले त्यो प्यालेस्टाइन भूमिमा नै इजरायल भएको छ, त्यो प्यालेस्टाइनलाई उनीहरूले विश्व मानचित्रबाट नै गुमनाम बनाउने उनीहरूले चाहिँ प्रयत्न गरे। यति बेलाको सङ्घर्ष त्यही हो। अनि त्यसकारण अब जस्तो अहिले जुन त्यहाँ सङ्घर्ष छ, जस्तो हमास र हिजबुल्ला जस्ता जो सङ्गठनहरूले त्यहाँ सङ्घर्ष गरेका छन्, उनीहरू त्यो प्यालेस्टाइनी राज्यको उनीहरू पुनर्स्थापनासँग जोडिएको छ, त्यो प्यालेस्टाइनी भूमिको पुनर्स्थापना जोडिएको छ। र अब इरानले अहिले समस्याको समाधान खोज्दाखेरि के भन्दाखेरि त्यो सम्पूर्ण प्याकेजमा खोजेको छ, होइन। भनेपछि अमेरिका त्यो प्याकेजमा जान चाहँदैन, किनभने प्याकेजमा जाने बित्तिकै इजरायललाई कमजोर बनाउँछ। अनि ग्रेटर इजरायलदेखि लिएर जुन किसिमको अब यहुदीहरूको उद्देश्य छ, त्यो यहुदीहरूको उद्देश्यलाई निरन्तरता दिन चाहन्छ अमेरिका, होइन। त्यसमाथि धक्का नलागोस् भन्ने चाहिँ अमेरिका चाहन्छ। यसकारण युद्धको के भन्दा मूल एउटा पार्ट प्यालेस्टाइनी भूमि र समग्र प्याकेजमा जो मोस्ताफा खामेनीको पछिल्लो उहाँको स्टेटमेन्ट आयो अमेरिकासँग वार्ताका लागि शर्तहरू भनेको, त्यससँग पनि जोडिएको छ। त्यसले गर्दा यो त्यति सहज रूपमा अब त्यससँग जोडिएको छ, त्यसको अन्त्यको निमित्त मल्टिपोलर वर्ल्ड नै हो, बहुध्रुवीय विश्व नै हो। दुई ध्रुवीय विश्वले पनि त्यसको समाधान गर्दैन। जस्तो ल एकछिनलाई तपाईँको चाहिँ चीन र अमेरिका दुईटा ध्रुवमा गए अरे, अनि जस्तो शीतयुद्धकालको सोभियत सङ्घ र तपाईँको अमेरिका जस्तो शीतयुद्धकालमा अब एकातर्फ स्टालिनको नेतृत्वको सोभियत सङ्घ शक्तिको रूपमा आयो भने अर्कोतर्फ अमेरिका, तर त्यसले चाहिँ समाधान गर्दैन मध्यपूर्वको समस्या। त्यसले गर्दा मध्यपूर्वको तपाईँको जुन यो लडाइँलाई हेर्दाखेरि के भन्दा प्यालेस्टाइन भूमिमाथि यहुदी राष्ट्र जो निर्माण गरिएको इजरायल दोस्रो विश्वयुद्धको समयमा त्यहाँबाट सुरु हुन्छ र यो अहिलेको समस्या भनेको प्याकेजको समस्या हो है। जस्तो सन् 1970 र 71मा जोर्डनमा 15,000 भन्दा बढी पिएलओका लडाकु र समर्थकहरूको संहार भयो र 1982मा लेबनान स्थित साबरा र सातिला शरणार्थी शिविरमा दशौं हजार प्यालेस्टाइनीहरूको रक्तपात भयो र सन् 1980को दशकको अन्त्यतिर सुरु भएको प्यालेस्टाइनी जनविद्रोह इन्तिफादाको क्रममा दैनिक जसो दर्जनौँ बच्चा र किशोरी युवाहरूको इजरायलीहरूले हत्या गरे र इजरायलले अहिलेसम्म यस युद्धमा 45 लाख मानिसहरूलाई उसले चाहिँ शरणार्थी बनाएको छ र उसले 35 लाख मानिसलाई आफ्नै भूमिमा कैदीको जीवन बाँच्न विवश पारेको छ र यो अहिलेको जो लडाइँ छ त्यससँग चाहिँ के भन्दा चाहिँ जोडिएको छ हैन। त्यसले अब यो अहिलेको तपाईँको जस्तो सन् 1993मा त्यहाँ फेरि ओस्लो सम्झौता भयो र ओस्लो सम्झौतापछि इजरायलले आफू सन् 1967मा कब्जा गरेको प्यालेस्टाइन भूमिको 18% भूभाग प्यालेस्टाइन प्रतिनिधिलाई सुम्पने र प्यालेस्टाइन राज्यलाई मान्यता दिने भनेर त्यति बेला निर्णय भयो। तर त्यो सम्झौता र सहमतिपछि देशभित्र र बाहिर शरणार्थी हुन बाध्य भएका प्यालेस्टाइनीहरूको जीवनमा कुनै चाहिँ परिवर्तन चाहिँ आउन सकेन र जो स्वतन्त्र प्यालेस्टाइन राज्यको निर्माणमा पनि खासै चाहिँ महत्त्वपूर्ण भूमिका त्यो 1993को ओस्लो सम्झौताले के भन्दा निर्माण गर्न सकेन र अमेरिकी आडमा इजरायलको दादागिरी मध्यपूर्वमा अझ बढ्दो रूपमा गयो हैन, बढ्दो रूपमा गयो र त्यसपछि जसको परिणाम त्यहाँ हमास र हिजबुल्लाहरूको उदय भयो हैन। यो ओस्लो सम्झौता कार्यान्वयन नहुनु इजरायलले नगरेको कारण यो 1993मा ओस्लो सम्झौता भएको थियो। त्यो ओस्लो सम्झौता इजरायल र अमेरिकाले कार्यान्वयन नगरेको हुनाले आजको अवस्था सिर्जना भयो। भनेपछि अब इरान कहाँ चाहन्छ भन्दा त्यहाँबाट उसले समाधान चाहन्छ हैन। ओस्लो सम्झौताको पोइन्टबाट 1993को हैन, आजभन्दा तपाईँ भन्नुहोस् करिब 32-33 वर्ष पूर्वको हैन। अब ओस्लो सम्झौता त्यति बेला भयो जति बेला 1991मा सोभियत सङ्घ विघटन भयो, त्यसपछिको अवस्थामा भयो। तर त्यहाँबाट तपाईँको चाहिँ समाधान चाहन्छ इरानले। अनि त्यसले इरानको अहिलेको यो किन त्यहाँबाट किन समाधान चाहन्छ भने लडाइँ त के भन्दा अहिले अमेरिका र तपाईँको चाहिँ इजरायलको लडाइँसँग त जोडिएको त अहिले अमेरिका र इरानको लडाइँसँग जोडिएको त इजरायल हो, होइन? इजरायलको पार्टबाट अमेरिकन आएको हो, अमेरिका र इजरायल त एकै ठाउँमा छन् भनेपछि ओस्लो सम्झौतालाई कार्यान्वयन नगर्ने काम त कसले गर्यो भन्दा इजरायलले गर्यो। त्यो कसको आडमा गर्यो भन्दा त्यो अमेरिकाको आडमा गर्यो, होइन? त्यसले यो इतिहासबाट, यो ऐतिहासिक पृष्ठभूमिबाट जोडिन्छ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ के हुनु भन्दा इरान रुस भनेको चीन जस्तो राष्ट्र होइन कि आफ्नो वैश्विक इन्ट्रेस्ट भएपछि छोड्दैन, त्यो त होइन। त्यसले इरानले समग्र प्याकेजमा चाहिँ के भन्दा समाधान खोजेको छ। त्यसले यो कुनै अमुक शक्ति राष्ट्रको व्यापारिक इन्ट्रेस्टका भरमा यो समाधान हुने विषय चाहिँ होइन, होइन? त्यसले जस्तो यहाँ तपाईँको जस्तो ध्रुवीकरणको क्रममा सबै मान्छेले हेर्ने गर्छन्, जस्तो चीन, रुस, उत्तर कोरिया, इरान, यसलाई एउटा यो आफ्ना इन्ट्रेस्टहरू फरक छन् कि आफ्ना स्वार्थहरू फरक छन्, होइन? जस्तो ब्रिक्समा भएका राष्ट्रहरूमा पनि त आफ्नो स्वार्थ फरक छन् नि। तपाईँ जस्तो भारत ब्रिक्समा छ, जस्तो भारत क्वाडमा पनि त छ नि, चीन विरुद्ध क्वाडमा पनि छ, होइन? तर ब्रिक्समा त फेरि चीन र भारत एक ठाउँमा पनि छन्, ब्रिक्सका संस्थापक पनि हुन्, होइन? त्यो आफ्ना स्वार्थहरू हुन्छन्। जस्तो चीन र रुसबीच रणनीतिक साझेदारी छ, तर रुसको आफ्नो लडाइँ छ, आफ्नो स्वार्थ लडाइँ छ, इरानको आफ्नो छ, होइन? जस्तो टर्कीहरूको आफ्नो छ, होइन? त्यसले यी विविध जस्तो एउटा जस्तो तपाईँको के भन्दाखेरि ब्रिक्समा सँगै हुँदैमा भारतको त के भन्दा जस्तो चीनको सबै रणनीतिक उसँग त मेल त खाँदैन, रुससँग पनि खाँदैन, उसको अमेरिकासँग पनि त्यतिकै तपाईँको के भन्दा सम्बन्ध छ। अब इजरायललाई त उसले फादरल्यान्ड नै मान्छ, तर ब्रिक्समा पनि छ नि त भारत। यता चीन विरुद्ध साउथ चाइना सीमा ऊ क्वाडमा छ, होइन? त्यसले तपाईँको हेर्दाखेरि फरक फरक कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। एउटै कोणबाट तपाईँले हेरेर तपाईँले त्यो एउटै कोणबाट हेरेर तपाईँ हामी निष्कर्षमा पुग्न सक्दैनौँ, होइन? जस्तो उनीहरूको के भन्दा मूल इन्ट्रेस्ट के हो भन्ने कुरा हो क्या। अनि जस्तो चिनियाहरूको मूल इन्ट्रेस्ट के हो, इरानको मूल इन्ट्रेस्ट के हो, जस्तो रसियनहरूको मूल इन्ट्रेस्ट के हो। त्यसले अब रसियन र अहिलेको मिल्ने लडाइँको उसमा के भन्दा रुस र इरानको लडाइँ यो यहुदीसँगको लडाइँ हो, होइन? अर्थोडक्स स्लाभ र तपाईँको के भन्दाखेरि सिया मुस्लिम अहिले जो लडिरहेका छन् उनीहरू यहुदीसँग लडिरहेका छन्। र आज डिप स्टेट जो अमेरिका चलाउँछ त्यो यहुदी हो, र त्यो डिप स्टेटको तपाईँको जुन जो बिजनेस पोलिसी छ त्यससँग त चिनको अन्तर सम्बन्ध छ, गिभ एन्ड टेक छ। त्यसकारण चीन र अमेरिका कहिले पनि लड्न सक्दैन, कहिले पनि लड्दैन उनीहरू। जस्तो व्यापारिक छदम युद्ध उनीहरू लड्छन्, होइन? जस्तो कर बढाउने, जस्तो अमेरिकाले कर बढायो भने चिनले पनि अमेरिकामा भएका सामानहरूको कर बढाइदिन्छ। त्यस किसिमको तपाईँको चाहिँ हुनसक्छ उनीहरूको त्यो खालको तपाईँको के भन्दा अब टकराव चाहिँ हुन सक्यो। प्रत्यक्ष उनीहरू युद्ध लड्दैन। जस्तो नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। तिब्बत मामिलामा उनीहरूबीच अन्तर्विरोध रह्यो, अरू मामिलामा अमेरिकन र चिनियाहरू एकै ठाउँ हुन्छन्। यहाँ पनि वेस्टर्न र चाइनिजहरूको अन्यत्र तपाईँले भिन्नता चाहिँ भेटाउनुहुन्न, होइन? त्यसले यो इन्ट्रेस्टहरू के छन् भन्दा आआफ्ना इन्ट्रेस्टहरू छन्। त्यसले गर्दा यो अहिलेको लडाइँ, होइन, यो सिङ्गो तपाईँको के भन्दा मध्यपूर्व, प्यालेस्टाइन, इजरायल, हमास, हिजबुल्ला, होइन, यो विद्रोह सबैसँग जोडिएको प्याकेजको के भन्दा चाहिँ नि यो डायलग हो, होइन? किन भन्दा अब यो युद्ध जितिरहेको अवस्थामा इरानले चिनको इन्ट्रेस्ट या अमेरिकाको इन्ट्रेस्टबाट युद्धको सम्झौता गर्छ उसले भन्ने कुरा होइन, होइन? त्यसले जति पनि बाह्य तपाईँको के भन्दा अहिले आएका भनेको सर्फेसका समाचारहरू भए, तर यसको यो अहिलेको वार्ता भनेको यो ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको छ। किनभने जस्तो एउटा हेरौँ, जस्तो प्यालेस्टाइनको कमिटी फर जस्टिसका मिसेल सादेव, उनले जस्तो एउटा धारणा उनले अगाडि सारेका थिए। उनले शक्तिविहीन र सार्वभौम सत्ताविहीन सानो राष्ट्रको निर्माण नै सर्वोच्च समाधान कदापि हुन सक्दैन। आफ्नै भूमिमा रहेको सहर जेरुसलम र यहुदी बस्तीहरूमाथि नियन्त्रण गर्न नसक्ने हदसम्म लाचार र निरीह र कमजोर बनाइएको प्यालेस्टाइन राज्यको नियन्त्रणभित्र न साधन स्रोत छन् न त खानेपानीको मुहान र बाटोघाटो नि। यो त नयाँ ढङ्गको जेल जस्तै हो, होइन? र प्यालेस्टाइनीहरूलाई जेलर जस्तै बनाइएको छ। इजरायलको निर्माणसँगै अहिलेको लडाइँ चाहिँ के भन्दा चाहिँ त्यो हो, होइन? त्यसले यो यति सजिलो छैन। किन भन्दा अब 1948 भन्दा पहिला त इजरायल भन्ने कुनै देश त थिएन विश्व मानचित्रमा, होइन? दोस्रो विश्वयुद्ध को समयमा त इजरायल भन्ने त देशै थिएन, होइन? अब जो 1948 पछि इजरायल भन्ने देश अस्तित्वमा ल्याइयो, होइन, त्यो जो यहुदीहरूको भूमि बनाएर त्यसलाई अस्तित्वमा ल्याइयो, त्यो वास्तवमा यसलाई अस्तित्वमा तपाईँको चाहिँ ल्याउनु भनेको मूल रूपमा मध्यपूर्वको तेल कब्जा गर्ने, जो अमेरिकनहरूको डिप स्टेट छ यहुदीहरूको, होइन, त्यो रणनीति अनुसार इजरायललाई अस्तित्वमा ल्याइयो। जस्तो यसलाई अस्तित्वमा ल्याउने कुराको महत्त्वपूर्ण भूमिका ब्रिटिसहरूको छ, होइन? यो किन भन्दा ब्रिटिसहरूको पनि त्यति बेला महत्त्वपूर्ण भूमिका चाहिँ जस्तो दुईटा गरेको छ। जस्तो भारत त तपाईँको चाहिँ यो अब अब्राहिम, अमेरिकाको अब्राहिम तपाईँको चाहिँ परियोजनाभित्र रहेको तपाईँको चाहिँ बीजेपी र आरएसएस कति बेकुफ हो भने जसरी हिन्दुस्तान र पाकिस्तान निर्माण गरियो, आखिर हिन्दुस्तान र पाकिस्तान छुट्टै त थिएन, ब्रिटिसहरूले शासन गर्दाखेरि त एउटै राष्ट्र थियो नि त, होइन? जस्तो अहिलेको बङ्गलादेश, पाकिस्तान, अहिलेको भारत त एउटै राष्ट्र थियो त्यो समयमा त, ब्रिटिसहरूले शासन गर्दा त। तर उनीहरूले आफूले दोस्रो विश्वयुद्धपछि छोड्ने क्रममा के गरिदियो भन्दा जस्तो दुईटा पार्टमा उनीहरू गए। उनीहरूले यता 1925मा आरएसएस गठन गरे, यता 1939मा उनीहरूले मुस्लिम लिग गठन गरे मोहम्मद अली जिन्नाको अध्यक्षतामा। अब त्यही मोहम्मद अली जिन्नाको जो एक राष्ट्र दुई सिद्धान्त, होइन, त्यसलाई टेकेर उनीहरूले तपाईँको के भन्दा हिन्दुस्तान पाकिस्तान गराए भारत छोड्ने क्रममा भने उता उनीहरूले चाहिँ के भन्दा मध्यपूर्वमा इजरायल निर्माण गरे, होइन। जस्तो पाकिस्तान भन्ने देश 1947 भन्दा अगाडि त थिएन नि। यो दुईटा भन्नु 1948 भन्दा अगाडि जस्तो इजरायल भन्ने देश थिएन, 1947 भन्दा अगाडि पाकिस्तान भन्ने देश त थिएन, होइन। यो त के भन्दा ब्रिटिसहरूले साम्प्रदायिक द्वन्द्वका निमित्त निर्माण गरिदिएको तपाईँको जुन के भन्दा हो। जस्तो अब त्यही पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएर 1971मा बङ्गलादेश बन्यो। त्योभन्दा पहिला त उनीहरूको इतिहास त छैन नि त। इतिहास तपाईँले खोज्ने हो भने त्योभन्दा अगाडिको इतिहास त छैन। बरु श्रीलङ्काको इतिहास होला, तपाईँको चाहिँ के भन्दा मालदिप्सको इतिहास होला, होइन, भुटानकै इतिहास तपाईँको चाहिँ छ त्योभन्दा अगाडिको, जस्तो सिक्किमको इतिहास छ, होइन, त्यो भारतले चाहिँ तपाईँको चाहिँ के भन्दा विलय गरायो, त्यो सिक्किमको इतिहास छ। तर 1948-47 भन्दा अगाडि पाकिस्तानको इतिहास छैन, न त त्योभन्दा अगाडि इजरायलको इतिहास छ, होइन। यी दुइटै राष्ट्र एउटै उद्देश्यका निमित्त तपाईँको के भन्दा उनीहरूले निर्माण गरे। जस्तो पाकिस्तान पनि उनीहरूले यो क्षेत्रको साम्प्रदायिक द्वन्द्वका निमित्त उनीहरूले हिन्दुस्तान र पाकिस्तान विभाजन गराइदिए जाने बेलामा, होइन। अब ब्रिटिसले शासन, ब्रिटिसको समयमा त एउटै थियो। अब अहिले तिनवटा राष्ट्र भए, होइन, पाकिस्तान, अब तपाईँको यता गएर बङ्गलादेश, यता गएर झन् तपाईँको चाहिँ हिन्दुस्तान, होइन। अब अहिले के भन्दा तिनवटा राष्ट्र निर्माण भए, होइन, बरु अफगानिस्तान थियो, होइन, जस्तो पाकिस्तानलाई त्यो ईर्ष्या थियो, अफगानिस्तान के भन्दा पुरानो राष्ट्र, पाकिस्तान भनेको त पुरानो राष्ट्र होइन। त्यसकारण त्यो अफगानिस्तानको इतिहास मेट्नका निमित्त, त्यहाँको राज संस्था समाप्त गर्नका निमित्त आइएसआईले चाहिँ सिआइएलाई सहयोग गर्यो, होइन। जस्तो नेपाल त के भन्दा पौराणिक उदेखि छ नि, होइन, भारतमा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले शासन गर्दा पनि यो भूमि छ। त्यसकारण त्यो ईर्ष्या इन्डियनहरूलाई रहेको नेपालमा। त्यसकारण बीजेपीको समयमा, बीजेपी सत्तामा रहेको समयमा अमेरिकनहरूसँग उनीहरूले चाहिँ मिलेर नेपालको सेनाभित्र मिर्जाफर तयार गरेर नेपालमा दरबार हत्याकाण्ड गराए, राज संस्था नेपालमा चाहिँ के भन्दा विस्थापित गराए। जसरी अफगानिस्तानको राज संस्था विस्थापित गराउनका निमित्त आइएसआईले सिआइएसँग मिलेर काम गर्यो, नेपालमा के भन्दा नेपालको राजा वीरेन्द्रको हत्या र राज संस्था विस्थापनमा भारतको इन्टेलिजेन्स एजेन्सीले सिआइएसँग मिलेर काम गर्यो। जस्तो पाकिस्तान एउटा इस्लामिक राष्ट्र भएर पनि इस्लाम राजतन्त्र विस्थापन गर्न अमेरिकनसँग गठबन्धन गरेर मिलेर गर्यो, त्यस्तै भारतमा हिन्दू नारा दिएको पार्टीको प्रधानमन्त्री रहेको अवस्थामा उसले चाहिँ के भन्दा अमेरिकनसँग मिलेर नेपालमा चाहिँ दरबार हत्याकाण्ड गरायो। यो हेर्नुहोस्। त्यसले यहाँ अब यहाँ तपाईँ चाहिँ के भन्छन् भन्दा यहाँ धर्मको प्रश्न आउने बित्तिकै भारतसँग जोड्छन्। अब धर्मको प्रश्न आउने बित्तिकै भारतसँग जोड्नेमा के छन् भन्दा तपाईँले यहाँ हेर्नु होला, चिनियाहरूसँग जोडिएका मान्छेहरू छन् कि त्यो सिआइएसँग छ, होइन। यहाँ जब तपाईँको चाहिँ धार्मिक र सांस्कृतिक एजेन्डा हुन्छ त्यसलाई भारतसँग जोडिन्छ, जबकि भारत ब्रिटिस र मुस्लिमहरूको गुलाम हुँदा पनि यो के भन्दा धार्मिक र सांस्कृतिक रूपमा तपाईँको चाहिँ नेपाल चाहिँ के भन्दा अक्षुण्ण छ, होइन। त्यो इतिहास छ नेपालको। पृथ्वीनारायण शाहको दिव्य देश नै असल हिन्दुस्तान भन्ने छ, आजभन्दा 250-300 वर्ष पहिलाको भन्नुहोस् न। अब त्यसमै असली हिन्दुस्तान भन्ने छ, होइन। अब यहाँ के भन्दा जोडिदिन्छन्, के भन्दा भारतीयहरूसँग जोडिदिन्छन्, त्यो पनि चिनिया इन्टेलिजेन्ससँग नजिक रहेका तपाईँको जुन आफूले बौद्धिक भन्नेहरूले भने यो कस्तो छ नेपालको तपाईँको यो तपाईँको जिगज्याग भन्नुहोस् न, होइन। त्यसले मैले यो हिस्ट्री ल्याएको किन भन्दा जस्तो पाकिस्तान र इजरायलको जो देश निर्माण भए, जो यिनीहरू त्योभन्दा पहिला थिएनन्, यो दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यवादको अन्त्यको समयमा जो निर्माण भए, यसको निर्माण नै के भन्दा चाहिँ नि खराब नियत अनुसार भएको छ, होइन। त्यसले अब मोदीले इजरायललाई फादरल्यान्ड भनिसकेपछि त्यहाँको सेनाले मोदी जस्ता फालेनन् भने कसरी भारत रहन्छ, होइन। अहिले भारतीय सेना र मोदी बिचको कन्ट्राडिक्सन भनेको त्यही नै हो नि, होइन। त्यसले यो समग्र प्याकेज खोजेको छ इरानले, होइन। यो प्याकेजमा सहमति खोजेको छ इरानले, होइन। त्यसले यो वार्ता न चिनिया इन्ट्रेस्टमा तपाईँको त यो वार्ता हल हुन्छ, न त अमेरिकन इन्ट्रेस्टमा यो वार्ता हल हुन्छ, न त पाकिस्तानी अथवा साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरूको इन्ट्रेस्टमा यो वार्ता हल हुन्छ, होइन। यो समस्याको समाधान भनेको, होइन, मध्यपूर्वको जो दोस्रो विश्वयुद्धपछि निर्माण भएको इजरायल, प्यालेस्टाइनी भूमि, हिजबुल्ला, हमासहरूको विद्रोह, होइन, देखि लिएर तपाईँको के भन्दा यो समग्र प्याकेजमा मात्रै यसको समाधान हो। त्यसले यो समाधान यसको निमित्त संसार मल्टिपोलर वर्ल्डतर्फ नै जानुपर्छ, होइन। किनभने मल्टिपोलर वर्ल्डले नै यसको चाहिँ के भन्दा निकास दिन्छ। अमेरिका जति कमजोर भयो त्यति निकास दिन्छ। त्यसले प्रोफेसर जियाङले भन्नुभएको छ नि, किनभने अमेरिकासँग चिनले ठ्याक्कै सम्बन्ध तोड्न चाहँदैन, उसको वैश्विक इन्ट्रेस्ट छ, होइन। तर रुस अमेरिका अस्तव्यस्त भएको हेर्न चाहन्छ, तर चिन चाहँदैन। अनि किन अमेरिका अस्तव्यस्त हुँदा मात्रै मल्टिपोलर वर्ल्डमा जान्छ संसार, तर चिन अमेरिका अस्तव्यस्त भएको हेर्न चाहँदैन। किन चाहँदैन भन्दा चिनको वैश्विक इन्ट्रेस्ट छ। जस्तो चिन, साउदी, कतार, दुबई अस्तव्यस्त भएको हेर्न चाहँदैन, तर इरान या इरान त्यो अस्तव्यस्त भएको हेर्न चाहन्छ। साउदी, कतार, दुबई, यमन उसले चाहिँ अस्तव्यस्त चाहन्छ इरानले, किन भन्दा त्यो अमेरिकी बेस भएका, सैन्य बेस भएका राष्ट्रहरू हुन् र त्यो इरानको लागि खतरा छ।
इन्ट्रेस्ट यहाँनिर फरक छ क्या, त्यसले यसरी हेर्नुपर्ने हुन्छ हैन। त्यसले यो अहिले पनि जो बहसहरू आएका छन्, अब यो अहिले भर्खरै समाधान हुन्छ, यो समाधानको नजिक पुगे हैन, अब हस्ताक्षर हुन बाँकी छ भन्दा भन्दा फेरि युद्धका तपाईँको चाहिँ के भन्दा उहरू देखिन्छन्। त्यसले यो पश्चिमी सञ्चार जगत र विशेष त सुन्नी इस्लामिक जगतले फैलाएको यो प्रोपागन्डालाई हामीले त्यति चाहिँ के भन्दा चाहिँ आधार मान्नु हुँदैन। यसको यो ऐतिहासिक पृष्ठभूमि छ, त्यसकारण यो समग्र प्याकेज हो, मल्टिपोलर वर्ल्डसँग जोडिएको छ। प्रोफेसर जियाङले भने जस्तो, दुगिनले भने जस्तो होइन, चिनिया प्रोफेसर जियाङ र जस्तो रुसी दार्शनिक दुगिनले भने जस्तो यो मल्टिपोलर वर्ल्डसँग जोडिएको छ। यो कुनै चीन या अमेरिकाको वैश्विक इन्ट्रेस्टसँग मात्रै होइन, होइन। त्यसले मल्टिपोलर वर्ल्डसँग जोडिएको हुनाले यो युद्ध त्यति सजिलो गरी अहिले समाधानको दिशातर्फ जाने जस्तो चाहिँ के भन्दा चाहिँ देखिँदैन। धन्यवाद।